एसिसी प्रिमियर कपमा गरेका गल्तीहरूलाई सुधार गर्दै नेपालले वेस्ट इन्डिजसँग प्रतिस्पर्धा गर्न लागेको छ। आउँदै गरेको टी20 विश्वकपलाई लक्षित गर्दै नेपाली टोली वेस्ट इन्डिजसँग 5वटा टी20 खेल खेल्न लागेको छ र नेपालले 4 खेलाडीहरूलाई थप गर्दै 20 सदस्यीय नेपाली टिमले वेस्ट इन्डिजसँग खेल्नको लागि आफ्नो स्क्वाडको घोषणा गरेको छ। कुन कुन खेलाडी टिममा अटाएका छन्, भोलि नेपालको ओपनिङ, मध्यक्रम र निम्नस्तरीय रणनीति कस्तो किसिमको रहनेछ, सो सम्बन्धी केही चर्चा गर्नेछौँ। नेपाली टिमको प्लेइङ इलेभेनमा कुन कुन खेलाडी समाहित हुन सक्छन्, सो सम्बन्धी पनि चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म साथ दिनुहोला। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब, भिडियो लाइक गर्नुभएको छ भने एक लाइक र सब्सक्राइब र तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। एसिसी प्रिमियर कपमा कमजोर ब्याटिङ प्रस्तुत गरेको नेपाली टिमले चौतर्फी रूपमा आलोचना खेपिराखेको छ। ओपनरहरूको निराशाजनक प्रदर्शन, मध्यक्रममा महत्त्वपूर्ण ब्याट्सम्यानहरू चल्न नसक्नु र अन्तिमतिरको जुन नेपाली टिमको फिनिसर रहेको छ त्यो कमजोर हुँदा नेपाली टिम एसिसी प्रिमियर कप लगायत अन्य टी20 श्रृङ्खलामा पनि लगातार पराजित भइराखेको छ। ती गल्तीहरूलाई सुधार गर्ने नेपाली टिमका लागि सुवर्ण अवसर रहेको छ। आउँदै गरेको टी20 विश्वकपलाई मध्यनजर गर्दै वेस्ट इन्डिजको ए टिमसँग नेपालले भोलिदेखि खेलिराखेको हो। गरेर नेपालले ओपनिङ साइडमा निकै नै सुधार गर्नुपर्ने देखिन्छ। कुशल भुर्तेल लगातार 3 खेलमा डकआउट बनेपछि नेपाली टिम लगातार सुरुवातदेखि नै दबावमा परिराखेको छ र यो गल्तीहरूलाई सुधार गर्न नेपाली ब्याट्सम्यानहरूले केही फेरबदल पनि गर्नुपर्ने हामीले देखिराखेका छौँ। भोलिको खेलका लागि 4 जना अतिरिक्त खेलाडीहरू समेटिएका छन्। ती खेलाडी को को रहेका छन् सो सम्बन्धी केही चर्चा गरौँ। आयरल्यान्ड ए विरुद्ध उत्कृष्ट प्रदर्शन गरेका नेपालका तीव्र गतिका बलर कमल र ब्याट्सम्यान लोकेश बम टिममा कमब्याक गरेका छन्। त्यसै गरेर विनोद भण्डारी र सागर ढकाल पनि टिममा परेका छन्, जुन नेपाली टिमका लागि नेपाली समर्थकहरूले निकै नै आवाज उठाइराखेका थिए। ती खेलाडीहरू टिममा पर्दा अब केही ब्यालेन्स टिम बन्ने हामीले देखिराखेका छौँ। आदरणीय दर्शक महानुभावहरू, भोलिको खेलमा नेपालको प्लेइङ इलेभेन यस्तो हुन सक्ने आकलन गरिएको छ। रोहित कुमार पौडेल कप्तानमा, आसिफ शेख, कुशल भुर्तेल ओपनिङमा रहनेछन् भने अनिल शाह, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, लोकेश बम, कमल सिंह ऐरी, ललित राजवंशी र सोमपाल कामीलाई समेटेर नेपालको बलियो प्लेइङ इलेभेन बन्न सक्छ। नजिकै गरेको टी20 विश्वकपलाई मध्यनजर गर्दै नेपाली टिमले विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिजको ए टिमसँग 5वटा टी20 श्रृङ्खला खेलिराखेको छ। खेल भोलिदेखि सुरु भइराखेको छ। नेपाली समयअनुसार 1 बजेदेखि सञ्चालन हुने खेलमा खेलको प्रत्यक्ष प्रसारण भने कान्तिपुर म्याक्सले दिइराखेको छ। टेस्ट राष्ट्र वेस्ट इन्डिजसँग यो नेपालको पहिलो भेट हुनेछ। सन् 2023 को ओडिआई विश्वकप छनौट खेलमा नेपाली टिम वेस्ट इन्डिजसँग पराजित बनेको थियो। वेस्ट इन्डिज एसँग भोलि नेपाली टिमले प्रतिस्पर्धा गर्दा नेपालले संयमताको साथ खेल प्रदर्शन गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि तीव्र गतिका बलर वेस्ट इन्डिज खेलमा रहेका कारण नेपाली टिमलाई निकै नै दबावमा राख्न सक्छन्। नेपाली टिमलाई दबावमा राख्ने खेलाडीको कुरा गर्दाखेरि चेस, किमा पल, म्याथ्यू फोर्ड लगायतका खेलाडीहरू नेपाली टिममाथि निकै नै हावी हुन सक्छन्। टेस्ट र टी20 विश्वकप खेलिसकेका खेलाडीहरू टिममा रहेका कारण नेपाली टिमका लागि यो निकै नै ठूलो अवसर समेत बन्नेछ। भोलिको खेलमा नेपालको तर्फबाट की प्लेयरको रूपमा हामीले लोकेश बम, कमल सिंह ऐरी र दिपेन्द्र सिंह ऐरीलाई लिएका छौँ। हजुरलाई के लाग्छ, भोलिको खेलमा नेपालको प्रदर्शन कस्तो रहला, सो सम्बन्धी पनि आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै खेलको सम्बन्धी अपडेटका साथ हामी उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्, नमस्ते।